हामीले चाहिँ गुमाएको कुराहरूलाई अब भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा चाहिँ प्रभावकारी संयन्त्रहरू हुने, उच्चस्तरीय छानबिन आयोग बनेर 46 पछिको राजनीतिक जुन प्रकारको नेतृत्व गरिरहेको छ, नेपालको राजनीतिक नेतृत्व गरिरहेको जुन पुस्ता छ त्यसको समग्र छानबिन गरेर एउटा प्रकारको भ्रष्टाचारका विरुद्धमा निर्ममतापूर्वक कदम चाल्ने हो भने हामीले सङ्कलन गरेको राजस्व अहिले जसरी चाहिँ हामीले 12%को राजस्वमा वृद्धि आयो भनेर भनेका छौँ, त्यसमा हामीले 20% वृद्धि गर्न सक्छौँ, 25% वृद्धि गर्न सक्छौँ। एउटा एनालाइसिसको एउटा पार्ट। अर्को कुरा के हो त भन्दाखेरि हामीले हाम्रो राजस्व सङ्कलनको दायरा कति 15-16 खर्ब हामीले अहिले उठाइरहेका छौँ भने हामीले 20 खर्ब पनि उठाउन सक्ने स्थिति बन्छ। किनभने भन्सारमा त डरलाग्दो छ, न्यून बिजोगीकरणको समस्या छ भनेर भन्सार छल्ने प्रवृत्ति छ, यावत कुराहरू छ। भन्सारलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने हो भने हामीले हाम्रो देशलाई पुग्ने स्रोत साधन त हामी यहीँबाट जो गर्न सक्छौँ। हामीले होइन यो चाहिँ विद्युतको बगौदा उठाउने कुराहरूदेखि लिएर यावत कुराहरू चाहिँ सङ्कलन गर्छ। हामी कमसेकम न्यून भ्रष्टाचार धेरै कम भयो भने पनि हाम्रो राष्ट्रले चाहने कुराहरू हामी यहीँबाट इन्टरनल सोर्सहरूको मोबिलाइजेसनबाट पनि गर्न सक्छौँ।